नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रतिपक्षी दलले विरोध जनाए स्वरूप आफूले संसदमा असंसदीय शब्द नबोलेको प्रधानमन्त्री ओलीको दावी, सभामुख र संसदलाई चुनौती। समृद्ध नेपाल र सुखी नेपाली बनाउन सबैको भूमिका महत्त्वपूर्ण हुने रक्षा मन्त्री पोखरेलको भनाई, मुलुकको समृद्धिमा कला र साहित्य क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट। अब नेपालमा लगानीको वातावरण बनिसकेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उद्घोष, लगानीका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइने। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक विरुद्ध नेपाल पत्रकार महासङ्घ आन्दोलित, सरकार विरुद्ध नयाँ बानेश्वरमा शुक्रबार 12 बजे पत्रकारहरूको विरोध प्रदर्शन हुने। र एसिया कप व्हीलचेयर T20 cricket प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियाको एक साताको औपचारिक भ्रमण पुरा गरी बुधबार साँझ स्वदेश फर्कनु भएको छ।
समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री गुयेन सुआन फुकको निमन्त्रणामा गत वैशाख 26 देखि 30 वैशाखसम्म भियतनाम र त्यसपछि कम्बोडियाका प्रधानमन्त्री सहदेव अक्का मोहसेन पडेई टेको हुन सेनको निमन्त्रणामा कम्बोडिया भ्रमण सकेर प्रधानमन्त्री ओली स्वदेश फर्कनु भएको हो। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख कृष्ण बहादुर महरा, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, नेकपा संसदीय दलका उपनेता सुभाष नेङवाङ र उच्च पदस्थ कर्मचारीले स्वागत गरेका थिए। सो अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीलाई सलामी अर्पण गरेको थियो। स्वदेश फर्के लगतै प्रधानमन्त्री ओलीले विमानस्थलमा पत्रकार सम्मेलन गर्दै आफ्नो भ्रमण सफल भएको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सदनमा आफूले बोलेको कुरा सदनबाट नहटाइएको दावी गर्नुभयो। उहाँले आफूले कुनै असंसदीय शब्द नबोलेको भन्दै रेकर्डबाट फाल्ने कुनै कुरा नभएको तर्क गर्नुभयो।
मैले कुनै गैर संसदीय शब्द प्रयोग गरेको पनि छैन, गर्ने कुरा पनि आउँदैन। र सभामुखज्यूले मैले कुनै गैर संसदीय शब्द बोले र त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ, संसदमा केही उताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरा। एउटा मैले यति भनौँ, संसद एउटा मर्यादित ठाउँ हो र मर्यादा राख्नुपर्छ। सुन्दाखेरि प्रदीप ज्ञवालीको जस्तो आवाज सुनिएको हो, तर मैले नै भनेको थियो, अत्यन्त सफल रहेको छ, त्यसको सविस्तार आइसकेको छ।
प्रधानमन्त्री ओली सहित परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली लगायतका प्रतिनिधि मण्डलको टोली पनि बुधबार नै स्वदेश फर्केको छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय कार्यभारलाई सार्थक तुल्याउन सबै क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानद्वारा बिहिबार काठमाडौँमा आयोजित नवौं राष्ट्रिय ललितकला प्रदर्शनी उद्घाटन गर्दै उहाँले मुलुकको समृद्धिमा कला र साहित्य क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले कुनै पनि राष्ट्रको सभ्यता र पहिचानका लागि भाषा, कला र साहित्यको महत्त्वपूर्ण योगदान हुने र राष्ट्र निर्माणमा पनि यिनै पक्षको बलशाली भूमिका रहने चर्चा गर्नुभयो। उहाँले प्रदर्शनीले नेपालको कला र संस्कृतिलाई विश्व जगतमा अझ नजिकबाट चिनाउने अपेक्षा गर्नुभयो। उहाँले आपसी सम्पर्क र समन्वयका साथै प्रतिष्ठानले समय सान्दर्भिक कार्यक्रम गरेर कला जगतको विकास र विस्तारमा उल्लेखनीय योगदान पुर्याएको यस क्षेत्रको विकासका लागि सरकारले सहयोग गर्ने बताउनुभयो।
होइन, यो समृद्ध नेपाल भनेको देशलाई समृद्ध बनाउने, धनी बनाउने, सुखी नेपाली भनेको खुसी नेपाली बनाउने हो। यो खालि बाटो चौडा बनाउने, चिल्ला गाडी हिँडाउने मात्रै कुरो होइन, समग्रतामा यो क्वालिटी अफ लाइफको कुरा हो।
समग्र जीवनलाई गुणस्तरीययुक्त बनाउने कुरा पनि हो। वास्तवमा त्यस दिशामा यो क्षेत्रले विशेष योगदान दिँदै आएको कुरा पनि म उल्लेख गर्न चाहन्छु। आर्थिक विकास मार्फत समृद्धि हासिल गर्ने सरकारको अभियानमा यो प्रदर्शनी महत्त्वपूर्ण योगदान दिँदै राष्ट्रिय सद्भाव र एकताको सूत्रलाई अझ बलियो बनाउने गरी हाम्रा सिर्जना र कलाहरू प्रस्फुटित हुनेछन्, म यो विश्वास व्यक्त गर्दछु। यस प्रदर्शनीमा हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त ललित कलाकर्मीहरूको उपस्थितिले हाम्रो मुलुकको कला र संस्कृतिलाई अझ नजिकबाट परिचित गराउने छ, म यो विश्वास व्यक्त गर्दछु। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले कला क्षेत्रसँग सम्बन्धित विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूलाई भविष्यमा समेत निरन्तरता दिने कुरा पनि म विश्वास व्यक्त गर्दछु।
कार्यक्रममा 25,000 राशिको ललित कला पत्रकारिता पुरस्कारबाट राष्ट्रिय समाचार समिति राससका प्रधान सम्पादक श्यामप्रसाद रिमाललाई सम्मानित गरिएको थियो। रिमालले पत्रकारिता र साहित्यका माध्यमबाट ललित कलाका क्षेत्रमा विगत 2.5 दशकदेखि योगदान पुर्याउँदै आउनु भएको छ। यसैगरी राष्ट्रिय अनरीको ललित कला प्रज्ञा सम्मान वरिष्ठ कलाकार चिनीकाजी ताम्राकार र रतन कुमार राईलाई प्रदान गरिएको छ। कार्यक्रममा कलाका विभिन्न विधा तथा राष्ट्रिय र प्रदेश स्तरमा गरी कुल 37 जनालाई पुरस्कृत गरिएको थियो। प्रदर्शनी 3 सातासम्म चल्नेछ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा लगानीको वातावरण बनिसकेको दावी गर्नुभएको छ।
बिहिबार नेपाल उद्योग वाणिज्य महासंघको आयोजना र भारतीय राजदूतावास तथा फ्रेन्चाइज इन्डियाको सहकार्यमा काठमाडौँमा आयोजित Nepal India Franchise Investment Expo and कन्क्लेभमा अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले लगानीको वातावरण निर्माणका लागि नै वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन र एकद्वार प्रणाली कार्यान्वयनमा आएको जिकिर गर्नुभयो। पर्यटन वर्ष 2020 मनाउन गइरहेको सन्दर्भमा उहाँले सेवा क्षेत्रसहित उद्योगमा लगानीका लागि सम्भावना रहेको बताउनुभयो। लगानीका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको भन्दै अर्थमन्त्री खतिवड़ाले 5% ब्याज दरमा ऋण लिन सकिने र यसले लगानीकर्तालाई सहज हुने धारणा पनि राख्नुभयो।
2 to 2.5 million from India, we are done. It's not a big job. But then we have to also strengthen our carrying capacities from airports to other domestic infrastructure, to the kind of other accommodation and facilities. There we are ready to work with the private sector. And for your information, tourism is by and large a private sector activity. Almost 90-95% of our tourism activities are driven from the private sector, and it's doing good. There was a time when some of the industries were sick during conflict, but now every form seems to be revived, and there is huge investment taking in the hospitality industry in Nepal. My friends in tourism industry, they say that they can now accommodate about 2.5 million tourists at a time. So, big investment. And tourists, when they come, they might take one food in the hotel restaurant. Next day, they would start looking at the Google to find a restaurant of their choice. No? That's what we do when we go out. So there are opportunities with more people visiting, more people living out of home, and then trying to get good services. So I think this is obviously the area where we can work more, but I would not limit the opportunities only in hospitality. There are several other areas, as already spoken by the previous speakers, in education, health, and any other goods. I think this is where youth can work. I just want to point out a couple of things.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नयाँ विमानस्थल सहित विभिन्न 10वटा पाँचतारे होटल निर्माण भइरहेको भन्दै लगानीका लागि नेपाल आकर्षक गन्तव्य भएको बताउनुभयो। नेपाल र भारतबीच आपसी सम्बन्ध विस्तार र उद्यमशीलताको प्रबन्धन मार्फत विभिन्न ब्रान्डहरूमा लगानी गर्ने अवसरहरू सिर्जना गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो।
संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक सहितका कानुनहरूमा रहेका केही प्रावधानले स्वतन्त्र प्रेसको अभ्यासलाई नियन्त्रण गर्न खोजेको ठहर गर्दै नेपाल पत्रकार महासंघ आन्दोलित बनेको छ।
सञ्चार सम्बद्ध सङ्घ सङ्गठन र सरकारवाला पक्षसँग छलफल गरी तय गरिएको पहिलो चरणको आन्दोलनका क्रममा जेठ 3 गते काठमाडौँमा संसद बाहिर र जिल्लाहरूमा सदरमुकाममा सञ्चार साधनसहित विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको महासचिव रमेश विष्टद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पहिलो चरणको आन्दोलन सुरु भएको एक हप्तासम्म पनि सम्बन्धित पक्षले महासंघले उठाएका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुन संशोधन वा फिर्ता गरी भविष्यमा सरकारवाला पक्षसँग छलफल र सहमति गरेर मात्र मिडिया सम्बन्धी कानुनहरू ल्याउने मागको सुनवाई नगरेकाले महासंघ थप आन्दोलित हुनुपर्ने परिस्थिति निर्माण भएको छ। पहिलो चरणको आन्दोलनको अन्तिम दिन भोलि जेठ 3 गते शुक्रबार अपराह्न 12 बजे नयाँ बानेश्वर स्थित एभरेस्ट होटल अगाडि हुने प्रदर्शनमा आआफ्ना सञ्चार साधनहरूसहित उपस्थित हुन आम सञ्चारकर्मी, पत्रकार तथा स्वतन्त्रता प्रेमी सबैलाई महासंघले आह्वान गरेको छ।
योगा युनिभर्सिटी अफ the अमेरिकाले यही जेठ 16 गते अर्थात् मे 30 तारिकमा काठमाडौँमा 2019 दीक्षान्त समारोह गर्ने भएको छ।
बिहिबार काठमाडौँमा विश्वविद्यालयले पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी गराएको हो। संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा रहेको उक्त विश्वविद्यालयले आफ्नो पहिलो दीक्षान्त समारोह नेपालको काठमाडौँ स्थित नेपाल प्रज्ञा भवनमा अपराह्न 3 बजे गर्न लागेको हो। पत्रकार सम्मेलनमा बोल्दै विश्वविद्यालयका भाइस चान्सलर डाक्टर योगी देवराजले उक्त दीक्षान्त समारोहमा विश्वका 7 भन्दा बढी राष्ट्रका ख्यातिप्राप्त व्यक्तित्वहरू, भाइस चान्सलरहरू, योगा च्याम्पियनहरू र अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको सहभागिता रहने जानकारी दिनुभयो। उक्त दीक्षान्त समारोहमा विश्वविद्यालयले विद्यावारिधि, मानार्थ, डक्टरेट, एमफिल र एमएस डिग्री हासिल गर्नेलाई दीक्षित गर्ने पनि उहाँले बताउनुभयो।
It's our desire so that Nepal accepts this type of research and would like to have a university branch under the leadership of Dr. Hemraj Koirala ji here as a Vice Chancellor. And we want to take up the courses like Yoga Shiksha course of 200, 300, 500 hours, then MSc as Yoga Chikitsa course and Yoga, I mean PhD level also. As research is very much required to convince the people nowadays.
यसका अलावा विश्वविद्यालयले उक्त समारोहका दिन लाइफ टाइम एचिभमेन्ट र भारत संस्कृति भूषण अवार्ड पनि प्रदान गरिने उहाँले बताउनुभयो। कार्यक्रममा विश्वविद्यालयका इस्ट इन्डिया र नेपालका निर्देशक गोवर्धन प्रसाद अटलले दीक्षान्त समारोहमा 80 भन्दा बढी विद्यार्थीहरू दीक्षित हुने जानकारी दिनुभयो।
विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले यही जेठ 11 र 12 गते पोखरामा आयोजना गर्ने 7औं राष्ट्रिय महासभाको तयारी पूरा गरेको छ।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले अधिवेशनको तयारी तीव्र रूपमा अघि बढेको जनाएको हो। समितिका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले उक्त महासभामा देशका 60 भन्दा बढी जिल्लाबाट सहभागिता रहने बताउनुभयो। कार्यक्रममा बैकेटेश्वर पीठाधीश स्वामी पदमधराचार्यले सनातन हिन्दू धार्मिक सङ्घ सङ्गठनहरू एकजुट भएर अघि बढ्नुपर्ने बेला आइसकेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि अब सबै एकजुट भएर अघि बढ्नुपर्ने बेला आएको धारणा पनि राख्नुभयो।
धर्म संस्कृतिमाथि अतिक्रमण भइरहेको र धर्म परिवर्तनले गर्दा हाम्रो देशका कुना काप्चा, सहर बजार जहाँसुकै यसले गाँजिरहेको अवस्थामा हामीले सनातन हिन्दू धर्म संस्कृतिका अनुयायी सबै धार्मिक संस्थाहरू, युवा, विद्यार्थी, पत्रकार, बुद्धिजीवी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर हाम्रो धर्म संस्कृतिको संरक्षण सम्वर्धनको लागि एकताबद्ध भएर अगाडि बढौँ भन्ने हाम्रो अनुरोध हो सबैसँग। र हामीले काम गर्दै जाँदा विभिन्न खालका बाधा व्यवधानहरू आउने र तिनलाई समाधान गर्दै जाने क्रममा हामी अहिले अगाडि बढेका छौँ। र श्रेयांशी बहुविज्ञानी असल काम गर्न खोज्दा पनि विघ्न बाधाहरू आउँछन्, तर तिनलाई चाहिँ हामीले बिना स्वार्थ साहसपूर्वक धैर्यपूर्वक अगाडि बढेर तिनलाई चाहिँ समाधान गर्दै जाने, एकताको बाटोमा हामी अगाडि बढ्दै जाने। अहिले हाम्रो कुनै स्वार्थ छैन।
परम्परा छ, त्यो वैदिक परम्पराभित्र नै पर्दछ, वैदिक परम्परादेखि अतिरिक्त छैन। किनभने ओम अकारार्थो विष्णु जगत उदय रक्षा प्रलयकृत मकारार्थो जीव, उही अरबौँ खरबौँ वर्षदेखिको ओम जो शब्द छ त्यसैभित्र उहाँ आउनुभएको छ। त्यस कारणले एउटै हो। र 2500 वर्षदेखि उहाँले आफ्नो बौद्ध बुद्धिद्वारा भगवत प्राप्ति, बुद्धिद्वारा आनन्द प्राप्ति गर्ने जुन एउटा विकास गर्ने एउटा नियम छ अनादिकालदेखि वेदको, त्यसलाई बुद्ध भनेर भनिन्छ। त्यसपछि अनिखेरि क्रिस्चियन कसरी भयो, क्राइस्ट कसरी भयो? उहाँ पनि भारतमा आएर धेरै वर्षसम्म वेद पढ्नुभयो, विष्णु सहस्रनाम पढ्नुभयो, अनेक प्रकारका हाम्रा ग्रन्थहरू पढ्नुभयो र उहाँले कृष्ण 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 कृष्ण, आफूलाई कृष्ण भन्दा अरू केही जपै नगर्ने भएको हुनाले उहाँलाई सुन्नेहरू सबैले कृष्ण कृष्ण भन्दै भन्दै अहिले उहाँ क्राइस्ट हुनुभयो।
कार्यक्रममा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाले सातौं महासभाले समितिको नेतृत्व चयन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
जिनियस म्युजिक अवार्ड 2075 नोमिनेसनको प्रमाणपत्र वितरण कार्यक्रम बिहिबार एक कार्यक्रमका बीच सम्पन्न भएको छ।
गायक तथा वरिष्ठ सङ्गीतकार प्रेमध्वज प्रधानको प्रमुख आतिथ्यतामा म्युजिक अवार्डको नोमिनेसनको प्रमाणपत्र वितरण गरिएको हो। कार्यक्रममा गीत सङ्गीतका विभिन्न 48 विधाका नोमिनिजहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। आउँदो ज्येष्ठ 11 गते राष्ट्रिय नाचघर जम्मलमा म्युजिक अवार्ड विजेताहरूलाई ट्रफी वितरण गरिने आयोजकले बताएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार एवं गायक प्रेमध्वज प्रधानले यो अवार्डले गीत सङ्गीतमा लाग्ने सबैलाई हौसला र आगामी यात्राका लागि प्रोत्साहन मिल्ने बताउनु भएको छ। यससँगै अवार्ड पाउने कलाकारले आउँदा दिनमा सङ्गीतको दुनियाँमा देशको उचाइ पनि बढाउने अपेक्षा रहेको प्रधानले बताउनुभयो। कार्यक्रममा जिनियस म्युजिक कम्पनीका प्रोप्राइटर रमेश पाठक, गीतकार पुरु लम्साल, वरिष्ठ सङ्गीतकार राजु सिंह लगायत गीत सङ्गीतका दर्जनौं हस्तीहरूको उपस्थिति रहेको थियो।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। काठमाडौँको पशुपति स्थित नेपाल वेद विद्याश्रमको जग्गामा वडा कार्यालय निर्माण गर्न लागि भन्दै विद्यार्थीहरूले विरोध जनाएका छन्। विरोधका बावजुद सो स्थानमा काठमाडौँ वडा नम्बर 8 को वडा कार्यालय निर्माणको शिलान्यास भने सम्पन्न भएको छ।
नेपाल वेद विद्याश्रममा धेरै विद्यार्थीहरू अध्ययनरत रहेको र सोही स्थानमा आवासीय भवन पनि भएकोले आफूहरूको जग्गामा काठमाडौँ वडा नम्बर 8 को वडा कार्यालय निर्माण गर्न नहुने भन्दै विद्यार्थीहरूले विरोध जनाएका हुन्। उनीहरूले आफ्नो विद्याश्रमको हाताभित्र कुनै पनि हालतमा वडा कार्यालय निर्माण हुन नहुने भन्दै नारा लगाएका थिए। विद्याश्रमका शिक्षक विष्णुप्रसाद पोखरेलले वडा कार्यालय स्थापना गरेर विद्याश्रमलाई नै मास्न खोजेको बताउनुभयो। त्यस्तै उहाँले पशुपति विकास कोषले पनि वडा कार्यालय स्थापना गर्न दिनु मान्य नहुने धारणा राख्नुभयो। 21 रोपनी जग्गामा रहेको विद्याश्रमको दिगो आधार नै जग्गा भए पनि यसलाई नै मास्ने काम भएको उहाँको भनाइ छ।
यो वेद गुठी तैनाथी वेद विद्याश्रमको जग्गा 21 रोपनीमा जुन विद्यालय चाहिँ विस्तारित छ छात्रावास सहितको, र अस्तिबाट यहाँ चाहिँ डोजर लगाउने काम भयो। जब हामी आफ्नो विद्यालय समयमा चाहिँ यहाँ हाताभित्र प्रवेश गऱ्यौँ, लगभग यहाँले देख्न सक्नुहुन्छ आधा जति डोजर लगाइसकेको थियो। र यसको सम्बन्धित निकाय भनेको चाहिँ कोष क्षेत्र विकास कोषको, त्यहाँ गएर हामीले सदस्य सचिवलाई चाहिँ यसको बारेमा बताउने कुरा गऱ्यौँ र उहाँले के जवाफ दिनु भने मेरोभन्दा अगाडिको चाहिँ परिषदले निर्णय गरेको हुनाले अब त्यो गरे होला नि, मलाई औपचारिक रूपमा थाहा छैन भनेर भन्नु। एउटा संस्था जुन परिषद जस्तो गरिमामय संस्थामा बसेको चाहिँ सदस्य सचिव एउटा उहाँको जवाबदेहिता सुन्दाखेरि मलाई छक्क लाग्यो। किन भन्दा वेद विद्याश्रम भनेको त स्थानीयको वडाकोदेखि लिएर तपाईँ हामी सबैको यो चाहिँ संस्था हो यो।
विद्यार्थीहरूको नाराबाजी र विरोधको बावजुद काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्कीले 8 नम्बर वडा कार्यालयको शिलान्यास गर्नुभएको थियो। महानगरका प्रमुख शाक्यले आफ्नो गुरु योजना लागू गर्दा पशुपति क्षेत्र विकास कोषले पश्चिम गेट नजिकै रहेको वडा कार्यालयको 5 रोपनी जग्गा र भवन लिएको र अहिलेको स्थानमा वडा कार्यालय बनाउन कोषले 4 आना जग्गा दिएको बताउनुभयो। उहाँले जग्गाका बारेमा देखिएको विवादलाई कोषले नै समाधान खोज्नुपर्ने बताउनुभयो।
विरोध त नआउनु पर्ने हो, विवेकमा सबैले बोल्न पाउँछ, यही हो प्रजातन्त्र भनेको, आफूलाई लागेको कुरा भन्न पाउँछ। तर एकातिर पशुपति विकास कोषले बैठकले निर्णय गरेर जसरी महानगरपालिकाको जग्गा लियो त्यसरी नै जग्गा 5 आना लिएर 4 आना लिएको छ। जसले लियो त्यसैले जग्गा दिएको ठाउँमा त्यो शिलान्यास भएको छ। त्यस कारण यसलाई चाहिँ अब अघि पनि हामी सल्लाह गऱ्यौँ, यहाँ गुरुहरूसँग बसेर हामी पनि बस्यौँ, यहाँका जनप्रतिनिधि मान्यहरूसँग पनि बसेर पनि छलफल गऱ्यौँ। अब त्यसको पुरातत्व पशुपति क्षेत्र विकास कोषसँग हामी बस्छौँ। बसिसकेपछि उहाँहरूको आधिकारिक भनेको उहाँहरू कसलाई दिने कसरी गर्ने भनेर मास्टर प्लान नै उहाँहरूले बनाइरहेको, उहाँहरूसँग बसेर थप कार्य अगाडि बढाउँछौँ।
यता कोषले भने शिलान्यास भए पनि जग्गाका बारेमा देखिएको समस्या समाधान गर्न तयार रहेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले साइबर क्राइम हुन सक्ने भन्दै आपतकालीन घोषणा गरेका छन्।
ट्रम्पले विदेशी साइबर हमलाबाट अमेरिकी कम्प्युटरको नेटवर्क बचाउन राष्ट्रिय आपतकाल घोषणा गरेको बताएका छन्। उनले एक कार्यकारी आदेश जारी गर्दै राष्ट्रिय आपतकाल घोषणा गरेका हुन्। जारी आदेशले अमेरिकी कम्पनीहरूलाई विदेशी टेलिकम सेवाको उपयोग गर्न प्रतिबन्धित गरेको छ। विदेशी टेलिकम सेवाबाट राष्ट्रिय सुरक्षामा खतरा हुन सक्ने आदेशमा उल्लेख गरिएको छ। ट्रम्पले कुनै कम्पनी विशेषको नाम नलिए पनि चीनको हुवावे कम्पनीप्रति लक्षित रहेको हुन सक्ने विश्लेषकहरूको विश्लेषण छ।
अब खेलकुद समाचार। एसिया कप व्हीलचेयर T20 cricket प्रतियोगितामा आयोजक नेपालको लगातार दोस्रो हार भएको छ।
ट्यु क्रिकेट मैदानमा बिहिबार भएको आफ्नो दोस्रो खेलमा पनि नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको हो। 149 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको बङ्गलादेशले 18.3 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेटायो। बङ्गलादेशका लागि मोहम्मद रिपोन उडिनले 50 रन बनाए। त्यस्तै जावेद अहमदले 38, सजित हुसेनले 31 र मोहम्मद असिफ हुसेनले 13 रन बनाएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 19.3 ओभरमै सबै विकेटको क्षतिमा 148 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि होमनाथ राईले 36, कप्तान देगम चेङजोङले 35 र डम्बर मगरले 19 रन बनाए। पहिलो खेलमा नेपाल भारतसँग 6 विकेटले पराजित भएको थियो। अब नेपालले आफ्नो अन्तिम खेलमा पाकिस्तानसँग सामना गर्नेछ।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। प्रतिपक्षी दलले विरोध जनाए स्वरूप आफूले संसदमा असंसदीय शब्द नबोलेको प्रधानमन्त्री ओलीको दावी, सभामुख र संसदलाई चुनौती। समृद्ध नेपाल र सुखी नेपाली बनाउन सबैको भूमिका महत्त्वपूर्ण हुने रक्षा मन्त्री पोखरेलको भनाई, मुलुकको समृद्धिमा कला र साहित्य क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको स्पष्ट। अब नेपालमा लगानीको वातावरण बनिसकेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उद्घोष, लगानीका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराइने। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक विरुद्ध नेपाल पत्रकार महासङ्घ आन्दोलित, सरकार विरुद्ध नयाँ बानेश्वरमा शुक्रबार 12 बजे पत्रकारहरूको विरोध प्रदर्शन हुने। र एसिया कप व्हीलचेयर T20 cricket प्रतियोगितामा नेपालको लगातार दोस्रो हार। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।